दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। सरकार र जेनजी प्रतिनिधिको सम्झौता कलाविहीन नाटक भएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। सम्पादक सामु ओलीले भने सरकार र जेनजी प्रतिनिधिको सम्झौता नाटकै हो। किन आयो यस्तो अवस्था? ओलीको नेकपा एमाले माथिल्ला नेतालाई आसन्न महाधिवेशनबारे बुझ्न सल्लाहकार पठाउँदै अरण्यको राजमार्गको पहिरो रोकथामका लागि ठेक्का खुलाउन निर्देशन दिँदै भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले दिए यस्तो आदेश। थपियो जेनजी आन्दोलनको छानबिन गर्न बनेको आयोगको कार्यादेश। यसबारेमा समाचार नयाँ रहनेछ। मन्त्री परिषदले गर्यो जेनजी प्रतिनिधि बीचको सम्झौता अनुमोदन। मानसिक रोगीहरूले म विरुद्ध मुद्दा हाले नेकपा एमाले अध्यक्ष ओली। शेखर कोइराला, गगन थापा र चन्द्र भण्डारीको टकरावले देउबा पक्ष उत्साहित। अन्तत फेरि अन्तिम पटक सभापति बन्ने देउबाको रणनीति। डडेलधुराबाट निर्वाचन लड्ने तयारी। यति ग्रुपको कब्जामा सगरमाथादेखि दरबार मार्गसम्म जेनजी सरकारले चलाउला त अब हतौडा। केपी ओलीलाई गिरफ्तार गराउन ईश्वर पोखरेल र विद्या भण्डारी सक्रिय भएको महेश बस्नेतको दावी। सफल हुन नदिने चेतावनी। दुर्गा प्रसाई र महत्त्वपूर्ण अपडेट साथै रवि लामिछानेबारे पनि विशेष जानकारी। आज उच्च अदालत बुटोलले के आदेश दियो त यसबारेमा पनि विशेष र अपडेट रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले नेकपा एमालेको महाधिवेशन भान्ने षड्यन्त्र सफल हुन नदिने बताएका छन्। नेता बस्नेतले अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने भन्दै मिडिया ट्रायल गरिएको आरोप लगाउँदै महाधिवेशन भान्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने र महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। साथै उनले ईश्वर पोखरेलले ओली आयोगमा बयान लिन किन नगएको भन्ने प्रश्न गरेको र केही दिन अघि विद्या भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर ओलीलाई पक्राउ गर्ने कुरा गरेको बारे सबैले एउटा दिशातिर संकेत गरेको पाइएको बस्नेतको आरोप छ। हिजोको पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पत्रकारलाई भन्नुभयो, तपाईहरूले एउटा कुरा सोध्नै भुल्नुभयो कि किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन र म भई जान्थे, उहाँ जानु भएको छैन। यसबीच अर्को षड्यन्त्रको खेल पनि बाहिर आएको बस्नेतले बताएका छन्। दुई दिन अगाडि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भएको भनिएको वार्तामा केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने कुराकानी भएको रहस्य खुलेको ठोकुवा गरेका छन्। हिजो जेनजी समूहको नाममा गरिएको वार्ता र सम्झौताको नाटक हिमेश पन्त लगायतका अराजक सेलिब्रेटीहरूले फैलाएको गलत भरम, केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायल सबै कुरा एउटै दिशातिर संकेत गर्छन्। उनीहरूको उद्देश्य होस् महाधिवेशन भान्ने, आतंक फैलाउने, सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने, महाधिवेशनमा चुनाव भएमा सके हराउने, नसके भोट घटाउने। तर उनीहरूले बिर्सन नहुने कुरा के हो भने नेकपा एमाले सबै प्रकारका षड्यन्त्र चिर्न सक्षम छ। पार्टी आफ्नो अडानमा अडिन्छ। अध्यक्षलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल कदापि स्वीकार हुने छैन। तिमीहरूका हरेक करतुत, योजना र खेल अब पूर्ण रूपमा बुझिसकिएको छ। अब सशक्त प्रतिरोध हुनेछ र तिमीहरूको सबै खेल नजन्मिँदै तोहिनेछ। महेश बस्नेतले ओलीको बचाउ गर्दै यो कुरा भनेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक व्यवस्था र प्रणाली समेतका विषयमा नेपाल सरकार र जेनजीका प्रतिनिधिका नाममा बुधबार भएको सम्झौतालाई कलाविहीन नाटकको संज्ञा दिएका छन्। प्रेस चौतारी नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारले यस प्रकारको सम्झौता गर्ने म्यान्डेट कहाँबाट पायो भन्ने प्रश्न गर्दै वर्तमान सरकार भएको छ। त्यसैगरी घरमा कसैले गोबर लगाएर टाँसिदिएको नाक जस्ती भएको टिप्पणी समेत गरेका छन्। त्यसैगरी विघटित संसदलाई जनसमर्थन गुमाएको संसद भनेर सम्झौतामा भनिएको छ, त्यो यथार्थ हो। असान्दर्भिक र अराष्ट्रिय भावना बोकेकाहरूले परिस्थितिलाई विध्वंसका माध्यमबाट आफ्नो कब्जामा लिन खोजेको मात्रै दावी गरेका छन्। त्यसकारण यो सरकारलाई यस प्रकारको सम्झौता गर्ने जनादेश छैन। यो देशमा एमाले र नेपाली काङ्ग्रेस जस्ता पुराना र ठूला राजनीतिक दलहरू सक्रिय छन्। आगामी फागुन 21 गतेपछि पनि नेपालको समय छ भन्ने सरकारले बुझ्नुपर्छ।
त्यस कुरालाई हेक्का राखेर काम गर्न समेत सरकारलाई उनले आग्रह गरेका छन्। पार्टीको आसन्न 11 राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनको प्रश्नमा उनले सहमति भएमा वा प्रतिनिधिहरूले चुनेमा आफू पार्टीको अध्यक्षमा पुनः दोहोरिन सक्ने बताएका छन्। महाधिवेशनले यथास्थितिमा केही न केही परिवर्तन दिने र नेतृत्वमा क्रमशः पुस्तान्तरण तथा हस्तान्तरण हुने विश्वास व्यक्त गर्दै उनले कुनै पूर्व शर्त राखेर आफूले कुनै दबावमा काम नगर्ने स्पष्ट पारेका छन्। बाहिर बाहिर प्रस्ताव दिनुभन्दा पार्टीभित्र बसेर सहमतिको पहल गर्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरूलाई आग्रह गरेका छन्।
खै दिदी, ल भयो रेकर्डिङ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले लामो इतिहास भएको र जनता भिजेको पार्टी भएकाले यसले कुनै स्टन्टका लागि काम नगरी देश बनाउने मार्गमा आफूहरू सक्रिय रहेको बताउँदै उनले नेकपा एमालेलाई सिद्धायौं भन्नेहरूले एमाले हैसियत हेर्न मङ्सिर 27 गते भक्तपुरको सल्लाहगारीमा हुने महाधिवेशनको उद्घाटन सत्रमा आउन समेत आग्रह गरेका छन्। अर्को प्रश्नको जवाफमा केपी शर्मा ओलीले संसद पुनर्स्थापना लगायत राष्ट्रिय राजनीतिका समसामयिक विषयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँगको भेटमा संवाद भएको र त्यसको परिणाम क्रमशः आउने जानकारी दिएका छन्। उनले अदालतको फैसलालाई चित्त नबुझे पनि मान्दै आएको सन्दर्भ उल्लेख गर्दै आफूहरूको माग बमोजिमको आदेश नआए पनि नेकपा एमाले हिंसात्मक आन्दोलन नगर्ने स्पष्ट पारेका छन्। देश र प्रणालीलाई बचाउनु पर्ने स्थिति आएमा शान्तिपूर्ण आन्दोलनमा उत्रिने उनले चेतावनी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको आन्दोलनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगमा आफूले बयान दिन जानुपर्ने कुनै पनि कानुनी व्यवस्था नरहेको र आफै कुनै पनि हालतमा बयान दिन नजाने समेत दावी गरिराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा बनेको जाँचबुझ आयोगको कार्यदेश थपिएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले यो आयोगको कार्यक्षेत्र थप्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार मङ्सिर 24 गते प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच भएको सम्झौता अनुरूप कार्यदेश थप्ने निर्णय भएको छ। साथै उक्त सम्झौता पत्रमा जनआन्दोलनको क्रममा भएको अत्याधिक बल प्रयोगको परिणामस्वरूप गैर न्यायिक हत्या लगायतका मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाबदेहिता वहन गर्न समेत सिफारिस गर्ने भनिएको छ। साथै विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा सङ्गठित तरिकाले गरेको हिंसात्मक कार्यहरूको भेदलाई पूर्वग्रहसहित रूपमा छुट्याएर प्रतिवेदन पेश गर्ने समेत भनिएको छ। आन्दोलनमा सहभागी भएकै कारणले अनुसन्धान वा अभियोजनको दायरामा परेका विषयमा समेत आयोगले स्क्रिन र छानबिन गर्ने समेत बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आपराधिक समूह र सङ्गठित रूपमा संलग्न र गम्भीर अपराधमा संलग्न नदेखिएलाई हिरासत थुनामुक्त गर्न र दायर भएको मुद्दा समेत फिर्ताका लागि सरकारलाई सिफारिस गर्ने कार्यदेश उल्लेख गरिएको छ। यो सहित 10वटा मुद्दा रहेको सम्झौता समेत बिहिबार बसेको मन्त्री परिषदको बैठकले अनुमोदन गरेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शेखर कोइराला, गगन थापा र चन्द्र भण्डारीको टक्रावले देउबा पक्ष भयो उत्साहित। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि 6 जनाले उम्मेदवारी दिएका थिए, तर मुख्य प्रतिस्पर्धा भने शेखर कोइरालासँग मात्र देखिएको थियो। कोइराला अहिले पनि सभापतिकै दावेदारमा छन्। आगामी पुस 25 गतेदेखि हुन लागेको 15औं महाधिवेशनमा कोइराला सहित संस्थापन इतर पक्षबाट गगन थापा र चन्द्र भण्डारीले सभापति उम्मेद्वार घोषणा गरिसकेका छन् भने संस्थापन पक्षबाट शेरबहादुर देउबाको आशीर्वाद थाप्न लाइन लागिरहेका छन्। त्यसैले अहिलेसम्म संस्थापनबाट सभापति उम्मेद्वार घोषणा भएको छैन। जेनजी आन्दोलनपछि पार्टी रूपान्तरणको प्रश्न गम्भीर रूपमा उठेकाले पनि नेपाली कांग्रेस आगामी महाधिवेशन रोचक बन्ने देखिएको छ। जेनजी आन्दोलन प्रस्ताव नयाँ सिराबाट अगाडि बढ्न खोजेको नेपाली कांग्रेसको भावी नेतृत्वमा को आउला, जेनजीले चाहे जस्तो नव नेतृत्व कि पुरानी बा उमेरको नेतृत्व आउला, यही विषयमा कांग्रेसभित्र यति बेला गम्भीर बहस सर्गिएको छ। महाधिवेशन आउन एक महिना मात्रै बाँकी हुँदा नेता कार्यकर्तामा उत्साह पनि उत्तिकै बढेको छ। नेताहरू कार्यकर्ताहरू खुसी पार्न र महाधिवेशन माहौल बनाउन गृह जिल्ला केन्द्रित छन्। वडा पालिका हुँदै जिल्ला जिल्लामा सदस्यता नवीकरण, प्रतिनिधि चयन जस्ता कार्यमा पकड जमाउन कांग्रेस नेताहरूलाई भ्याइ नभ्याइ छ। भावी नेतृत्वको आकांक्षीले अनौपचारिक उम्मेद्वार घोषणा गरिसकेका छन् भने यो हतारो बढी संस्थापन पक्षका नेताहरूमा देखिएको छ। अघिल्लो महाधिवेशन जस्तै उस्तै आगामी महाधिवेशन पनि संस्थापन पक्ष र इतर पक्षबीच रोचक भिडन्त हुने पक्का छ, तर यसपटक विगत भन्दा पनि अझ रोचक हुने देखिएको छ। कांग्रेस संस्थापन इतर पक्षका शीर्ष नेता शेखर कोइराला, महामन्त्री गगन थापा र नेता चन्द्र भण्डारी आम्ने सामने हुने स्थिति बनेको छ। 14औं महाधिवेशनमा बीच सबै एक कित्तामा रहेर देउबा विरुद्ध उत्रिएका यी नेताहरू आसन्न महाधिवेशनमा आफूभित्र नै भिडन्तमा उत्रिन थालेका छन्। अनौपचारिक रूपमा भावी सभापतिको उम्मेद्वार घोषणा गरेका कोइराला, थापा र भण्डारीबीच महाभिडन्त भएमा संस्थापन पक्षलाई ठूलो फाइदा पुग्ने निश्चित छ। इतर पक्षमा त्रिपक्षीय भिडन्त पक्का जस्तै हुँदा के भन्छन् त नेताहरू? यो पनि एउटा गौण विषय बनेको छ। दर्शकबिन, सभापति शेरबहादुर देउबा नेतृत्वको संस्थापन पक्ष काङ्ग्रेसकामा निकै बलियो र निर्णायक शक्ति मानिन्छन्। पार्टी विधान अनुसार नै देउबा भावी सभापति बन्न पाउने छैनन्। तर देउबाले अहिलेसम्म पार्टीको भावी उत्तराधिकारी सार्वजनिक गर्न सकिरहेका छैनन्। सभापति देउबाले संस्थापन पक्षका नेताहरूलाई मिलाउँदै अन्तिम निर्णयमा पुग्ने नेताहरू बताउँदै आएका छन्। यद्यपि उम्मेदवारी दर्तासम्म आइपुग्दा केही फरक हुन सक्ने भनी आकलन गरिएको छ।